हो, घाम ताप्ने पुसमा हो, जन्मेको दुर्लुङ पढेको पिएनमा हुर्केको कुसमा हो। सबैलाई नमस्कार है, आमा बुवा यतादेखि त्यतासम्म आएको भए नेतासम्म सबैलाई नमस्कार। हेर्नुहोस्, म त्यति ठुलो ढङ्ग भएको मान्छे त होइन, तर रङ्ग बेसगरी भएको मान्छे हो। मैले चाहिँ धेरै ठाउँमा गएर कलाकारले गीत गाउँछन्, अर्काले गीत गाएका गीतलाई बङ्गाएर अङ्ग्रेजीमा पनि गाइदिन्छु, सुन्नुहुन्छ? ल सुन्नुहोस् है त। How do get you fitting where butterfly get up, how do getting fitting where butterfly get up, when I see you looking beauty going in my set up, falling water falling, falling water falling, calling dear calling, you are lover no one other, calling dear calling. यो अङ्ग्रेजीमा, अब नेपालीमा गाइदिन्छु, सुन्नुहोस् है।
के भन्छ अरे नेपाली? नेपाली बिर्सेँ मैले। मान्छे पनि कति।
कति राम्रो सुहाएको त्यो शरीरमा चोली, कति राम्रो सुहाएको त्यो शरीरमा चोली, मान्छे पनि झनै राम्री, मान्छे पनि साह्रै राम्री, झनै मिठो बोली, झरनाको पानी ए है झरनाको पानी कलकल बग्ने कञ्चन, तेरी बुढी राम्री जस्ती कोही कि छैन भन्छन्। मलाई मायाले हो कि रिसले हो कुन्नी, तेरी बुढी जस्ती राम्री कोही कि छैन भन्छन्। मैले त आजभोलि अङ्ग्रेजीमा गीत गाउँदा गाउँदै त्यसलाई नेपाली बिर्सन थालेछु। हेर्नु न कति गाह्रो भयो नेपालीमा गाउन, अङ्ग्रेजीमा त यसरी फरर गाइदिन्छु फेरि। One sided with winter season dew, I was crying as were you calling me, extremely remembering you. अब यसलाई नेपालीमा है। एकहोरो हुँदै थिएँ म सानो, तिमीले यही बेला फोन गर्यौ, मोटरसाइकल धुँदै थिएँ म। यसलाई त सम्झेँ नेपालीमा। अब अर्को एउटा इङ्ग्लिस। मेरो भर्खर लभ पर्नलाई त भ्यालेन्टाइन डे थियो, आजकै दिन रहेछ, 7-8 वर्ष अगाडि। अहिले त बिहे भइसक्यो, बिहा भएको पनि 7 वर्ष भयो, 8औं वर्षमा हुनुपर्छ, 8 वर्ष अगाडि। अनि अङ्ग्रेजीमा गाइदिएँ नानीलाई, त्यसपछि मन पराएको तिनले मलाई। Which day meet you go money jacket, haven't money today my pocket, stay at home, stay at home, grass is swell, when you meet me getting you loyal. यो लभ पर्ने बेला सोल्टिनीलाई मैले भन्न मन लागेको कुरो अङ्ग्रेजीमा भने, अब नेपालीमा भन्छु है त। कस्ता दिन भेटियौ सोल्टिनी, आजै मेरो खाली छ खोल्टिनी। खाजा खुवाउँला भनेको खोल्टी रित्तो। कस्ता दिन भेटियौ सोल्टिनी, आजै मेरो खाली छ खोल्टिनी। हे घरमा पराल, हे घरमा पराल बारीमा बन्सो, के छ कान्छी सन्चो र बिसन्चो। अब एउटा फुल इङ्ग्लिसमा गाउँछु, तर त सबैले बुझ्नुहुन्छ। हेर्नुहोस् कस्तो सजिलो। आजभोलि तपाईँहरूलाई पनि इङ्ग्लिस यति सजिलो लाग्छ, त्यो गीत मैले सुनेँ भने, मैले गाएँ भने तपाईँ सबैले बुझ्नुहुन्छ, सबै यता बुवाहरूले आमाहरूले सबैले बुझ्नुहुन्छ यो कुन गीत गायो होला भनेर। You are looking beautiful daughter, can you do it song, danger shutter filtering the tea, little do it singer only on the sea. बुझ्नुभयो? कतिजनाले बुझ्नुभयो?
यहाँ त कोही छैन बा, तिम्रो गीत बुझ्ने त एउटा छैन हेर।
बुझ्नुभयो सबैले? चिया छानेको होइन र?
बुझेको गीत बुझेको
मलाई धेरैजनाले अझ भर्खर मेरो यहाँ जेठान साथी हुनुहुन्छ, म अलि रमाइलो खालको गायक हुँ। म अब एकैपछि अब यति बेर अङ्ग्रेजीमा गाएँ, अनि फेरि नेपालीमा पनि गाएँ उल्था गरेर। अब आधा इङ्ग्लिस आधा नेपाली गाएँ भने त्यसलाई नेपाङ्लिस हुन्छ, नेपाङ्लिस पनि गाउँछु। आज मैले सामाजिक सञ्जालमा मेरो नाम पर्वते राजा छ, म पर्वतमा जन्मेको मान्छे, पर्वते राजा, पर्वते राजा गीत गाएँ, अनि त्यही भएर मैले पर्वते राजा नाम राखेको छु। अनि मलाई सालीहरूले साह्रै मन पराउने, त्यही भएर आज भ्यालेन्टाइन डेको दिन 51 जनालाई पर्पोज पठाइदिएको छु। कतिजनाले मन पराउँछन् भरेसम्म कमेन्ट गर है भनेर लेखेको छु।
अब उनीहरूलाई तिनी सबैलाई डेडिकेट गर्दै नेपाङ्लिस गीत गाउँछु है। आधा इङ्ग्लिस आधा नेपाली, यो त धेरैले बुझ्नुहुन्छ। You go to dating sitting, I go to duty. You go to dating sitting, I go to duty. सबका लभर झत्रम झुत्रम मेरै बुढी beauty. Being the contact through the phone, I live in Parbat that is in Dhaulagiri zone. Being the contact through the phone, I live in Parbat that is in Dhaulagiri zone. Don't go to टाढा टाढा, come on darling come come. Don't go to टाढा टाढा, come on darling come come. मञ्चमा बस्ने सबै लुरे, only I am handsome. Being the contact through the phone, I live in Parbat that is in Dhaulagiri zone. Being the contact through the phone, I live in Parbat that is in Dhaulagiri zone. Magar singing यानी माया, बाहुन सिङ्गिङ रोइला। मगर सिङ्गिङ यानी माया, बाहुन सिङ्गिङ रोइला। छोरा बढे रौसिया खोइला, छोरी बढे पोइला। Being the contact through the phone, I live in Parbat that is in Dhaulagiri zone. Being the contact through the phone, I live in Parbat that is in Dhaulagiri zone. माइको फादर युको मदर भेट्थे पहिले पहिले। यस्तो पनि गीत कहिले काहीँ यस्तो मोड आउँछ कि। माइको फादर युको मदर भेट्थे पहिले पहिले, त्यही हुनाले तिमी र म जन्मिम कैला कैली। Being the contact through the phone, I live in Parbat that is in Dhaulagiri zone. नाकमा वेरिङ सुनको फुली, कानमा वेरिङ इयरलिङ। नाकमा वेरिङ सुनको फुली, कानमा वेरिङ इयरलिङ। जाङ्गे लाउँदा पाइन्ट लाउँदा टाइट हुन्छ, जाङ्गे लगाऊ darling. Being the contact through the phone, I live in Parbat that is in Dhaulagiri zone. अब अन्तिम गीत यो सन्देशमूलक गीत छ। होइन बुढो दाम कमाउन गोइङ टु the Qatar. म त पर्वतको हजुर, यता त्यस्तो के छ मलाई थाहा छैन, पर्वतको समस्या। होइन बुढो दाम कमाउन गोइङ टु the Qatar, यता अर्को बोयफ्रेन्ड खोज्न जाति बित्ती हतार। भरिया दाइले बिसाउने भारी, पठाइदे भन्छिन् कडाइको सारी, घरकी गृह मन्त्रीले पिरपारी भनेर कहिले गीत गाउन नपरोस् भनेर यो गीत गाएको मैले। ल अब मैले दाइ ट्र्याक बज्यो। मेरो अब यो मैले गीत पनि गाएको छु, अब यत्तिकै अङ्ग्रेजी यहाँ फतुरो मात्रै लाएर भएन, गीत पनि गाउनु पऱ्यो एउटा। गायक भनेर माइक समाइसकेपछि दाइ एउटा गीत बजाइदिनु। त्यसपछि हाम्रो यहाँ श्रीराम दाई हुनुहुन्छ, उहाँले भजन गाएर यो हाम्रो महोत्सवलाई पवित्र बनाउँदै हुनुहुन्छ। ट्र्याक बज्छ भने बजाइदिनु दाइ, नभए अब बज्यो बज्यो। खोला नाला सुके बरै खडेरीको पिरले, खोला नाला सुके बरै खडेरीको पिरले, चिम्टी सिन्दुर खोजेको छ सानो तिम्रो शिरले। नकोर नसलाई, नकोर नसलाई गाल पर्छ का मलाई, नकोर नसलाई गाल पर्छ का मलाई। ए खरमा आगो सल्केला जोबान ढल्केला, ए खरमा आगो सल्केला जोबान ढल्केला, ए खरमा आगो सल्केला जोबान ढल्केला। गीत गाउँदै गर्दा मैले बिचमा मेरो आफ्नै फुपू यहाँ आउनुभएको रहेछ, मैले यहाँलाई यहीँ स्टेजबाटै सम्बोधन गरेँ फुपूलाई। उहाँ दुईटा आँगन भए पनि एउटै घर हो। सय थरी पुतलीले खोज्छन् परै डसना, जोत्दाखेरि निस्के धेरै डल्ला, बाँझो खेता जोत्दाखेरि निस्के धेरै डल्ला, नक्कलीले नक्कल पार्दा भयो मेरो हल्ला। नकोर नसलाई, नकोर नसलाई, गाल पर्छ का मलाई, नकोर नसलाई, गाल पर्छ का मलाई। ए खरमा आगो सल्केला जोबान ढल्केला, ए खरमा आगो सल्केला जोबान ढल्केला, ए खरमा आगो सल्केला जोबान ढल्केला। धन्यवाद। म एकछिनपछि दोहोरी गाउन आउँछु। म खास गरी दोहोरी गाउँछु। यहाँहरूको आशीर्वादले ढङ्ग नभए नि रङ्ग भएको गायक हुन पाएको छु। यहाँहरूप्रति हार्दिक नमन गर्दै बिदा हुन्छु। नमस्कार।
अझै पुगेन हजुर, इङ्लिस गीतका।